बालक पृथ्वीनारायण शाहले बाबा गोरखनाथले ओकलेको दही खुट्टामा पर्दा यसरी आशीर्वाद पाएको थियो।
पृथ्वीनारायण शाहलाई पनि पछि चाहिँ गोरखनाथले वरदान दिएको अनि खिर खान दिएको।
हजुर। हजुर।
खिर खान दिँदाखेरिमा चाहिँ पृथ्वीनारायण शाहले अब त्यो मुखमा नहालेको, मुखमा नहाल्दा अथवा खुट्टामा परेको, खुट्टामा हिँड्दा चाहिँ जहाँ टेक्यो त्यहाँको भूमि तेरो हुनेछ भनेर गोरखनाथले आशीर्वाद दिएका जुन किंवदन्तीहरू छन् त्यो भएको स्थान चाहिँ यही हो।
हजुर। हजुर। हजुर।
र
कतिपय राज्यका राजाहरू त पृथ्वीनारायणले हमला गर्न साथ लड्दै नलडी पहिल्यै हार स्वीकार गर्थे।
हाम्रै सैनिक सिपाहीहरू चाहिँ हुनुहुन्छ उहाँहरू।
हजुर।
यो गुर्जु पल्टन चाहिँ एकीकरणकै सन्दर्भमा पृथ्वीनारायण शाहकै पालामा अथवा त्यहीदेखि नै शाह राजाको पालादेखिको पल्टन रूपमा मानेर र
अब कुराकानी सुरु गरौँ गोर्खा राज्यबाट। नेपालको इतिहासमा गोर्खा जिल्लाको पहिचान र महत्त्वसँगै गोरखनाथ बाबा र पृथ्वीनारायण शाहको दहीको प्रसङ्ग विशेष रहेको छ। नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहको जन्मस्थल भएको कारण पनि गोर्खा जिल्ला नेपालको इतिहासमै विशेष महत्त्व रहेको छ। यही जिल्लामा नेपालका उच्च शासकहरू प्राय जन्म भएको देखिन्छ। विशेषतः जङ्गबहादुर राणा, भीमसेन थापा, लखन थापा, बीसी गजे घले साथै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत यही जिल्लामा जन्मनु भएको थियो। यही कारण पनि गोर्खा जिल्ला नेपालको इतिहासमा सुनौलो अक्षरले कोरिएको छ। विशाल नेपालको निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म भएको गोर्खा दरबार यहाँको पुरातात्विक साथै पर्यटकीय हिसाबले आकर्षकको केन्द्रको रूपमा रहेको छ। गोर्खाको सन्दर्भमा कुरा गर्दा गोरखनाथ बाबाको अद्भुत शक्तिको पनि चर्चा गर्न लायकको विषय छ। पृथ्वीनारायण शाहले नेपालका सबै राज्यहरू जित हासिल गर्नुमा बाबा गोरखनाथको घतलाग्दो कथाको पनि छुट्टै रमाइलो छ। बताए अनुसार एका बिहानै एक दिन गोरखनाथ बाबा सधैँझैँ भिक्षा माग्दै जाँदा पृथ्वीनारायण शाहको दरबारमा पुग्छन्। जब पृथ्वीनारायण शाहले गोरख बाबालाई देख्छन्, ती बालक बाबालाई के कुरा दिने भनेर अन्यल पर्छन्। त्यतिकैमा बालक पृथ्वीनारायणले बाबा गोरखनाथलाई दही दिन्छन्। त्यसपछि गोरखनाथ बाबाले बालकले दिएको दही त्यहीँ खान्छन् र केही ओकलेर बालकलाई खाना दिन्छन्। त्यतिकैमा ती बालकले खाँदैनन्। त्यो दही बालकको खुट्टामा पर्न जान्छ र पृथ्वीनारायण शाहको घोडामा पर्न गएको बान्त दही देखाउँदै बाबा गोरखनाथले भन्छन्, तिमीले जहाँ जहाँ टेक्छौ त्यहाँ त्यहाँ विजय हुनु भन्ने आशीर्वाद दिन्छन्।
गोरखनाथको त्यो गुफा हो, गोरखनाथ मन्दिर।
हजुर। यहाँ चाहिँ गोरखनाथ चाहिँ शक्ति प्राप्त गर्नुभयो।
यहाँ आएर हजुर तपस्या गर्नुभएको होइन, तपस्या गर्नुभएको स्थान हो यो।
हजुर। हजुर।
चाहिँ पृथ्वीनारायण शाहलाई पनि पछि चाहिँ गोरखनाथले वरदान दिएको अनि खिर खान दिएको।
हजुर। हजुर।
खिर खान दिँदाखेरिमा चाहिँ पृथ्वीनारायण शाहले अब त्यो मुखमा नहालेको, मुखमा नहाल्दा अथवा खुट्टामा परेको, खुट्टामा हिँड्दा चाहिँ जहाँ टेक्यो त्यहाँको भूमि तेरो हुनेछ भनेर गोरखनाथले आशीर्वाद दिएका जुन किंवदन्तीहरू छन् त्यो भएको स्थान चाहिँ यही हो।
हजुर। हजुर। हजुर।
र
नेपाल एकीकरणको एउटा असाध्य बलको ऊर्जा र सामर्थ्यको कारण पनि यसलाई मानिन्छ र यही कथनको कारण पृथ्वीनारायण शाह जहाँ जहाँ लडाईँमा जान्थे कतिपय राज्यका राजाहरू त लड्दै नलडी पहिल्यै हार स्वीकार गर्थे भन्ने पनि भनाइ छ। त्यसैले गोर्खाको इतिहासमा बाबा गोरखनाथलाई खुसी पार्न सकियो भने जे पनि हासिल गर्न सकिन्छ भन्ने जनविश्वास रहेको छ। त्यस सँगसँगै गोरखकाली माताको पनि त्यहाँ असाध्यै धेरै महिमा रहेको छ। अब कुरा गरौँ गोर्खा शब्दको उत्पत्तिको बारेमा। गोर्खाको नामको उत्पत्तिको सन्दर्भमा गोर्खावासीहरूका आराध्य देवता योगी गोरखनाथको नामबाट वा गाईको रक्षा गौरक्षा गरिने ठाउँ भएकाले यही आधारमा यसको नाम गोर्खा रहेको भन्ने भनाइ रहेको पाइन्छ। गोर्खा माझकोटमा विक्रम सम्वत 1616 भदौ 26 गते दरबार शाहले विजय हासिल गरेपछिको राजनीतिक गोरेटोले फरक आकार ग्रहण मात्र गरेन, कालान्तरमा लिक लिक हुँदै माझीकोटबाट विस्तार सुरु भएको माझकोटको मुकामले सुरुमा दरौदी, भुसुन्डी, चेपे, बुढी गण्डकी र त्रिशुली परिसर क्षेत्रका रैथाने सामन्ती इलाकालाई आफूमा समाहित गर्यो र सङ्लो गोर्खा राज्यको आकार ग्रहण गर्यो। त्यही गोर्खा राज्यले कालान्तरमा आफूलाई विस्तारित गर्दै जाँदा परिणाममा जुन आकार ग्रहण गर्यो त्यो आजको नेपालको रूपमा हाम्रो सामु परिचित छ। गोर्खा राज्यको उत्तरी सीमामा हिमाल र भोट यानि कि तिब्बत पर्दछ। पश्चिम सीमा मर्स्याङ्दी नदी र पूर्वमा त्रिशुली नदी रहेको छ। यसै क्षेत्रमा चेपे, दरौदी र बुढी गण्डकी नदीहरू बग्दछन्। यस राज्यको सीमा समय समयमा कहिले बढ्ने र कहिले घट्ने भइरहन्थ्यो। प्राचीन समयमा गोर्खा राज्य सामरिक तथा भोट तिब्बतसँग व्यापार सम्पर्कका लागि पनि महत्त्वपूर्ण थलो थियो भनेर भनिन्छ। काठमाडौँबाट करिब 140 किलोमिटरको दूरीमा रहेको गोर्खा बजार र गोर्खा बजार सदरमुकामबाट करिब 40 मिनेटको पैदल यात्रामा पुग्न सकिने यो दरबार डाँडाको टुप्पामा रहेको छ। यो दरबार राजा रामशाहको पालामा नै निर्माण भएको हो भन्ने भनाइ छ, तर यही समयमा नै बनेको हो भन्ने पुष्टि भने हुन सकेको छैन। त्यस क्षेत्रको प्राचीन नाम स्वर्णकूट भएको जानकारी पनि पाइन्छ। गोर्खा दरबार क्षेत्रमा लिच्छवीकालदेखिका विभिन्न धार्मिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाहरू रहेको कुरा इतिहासविदहरूले बताउँछन्। बजारदेखि दरबारसम्म ढुङ्गाको सिँढीहरू बनाएका छन्। पर्यटकहरूलाई उक्त स्थानमा ट्रेकिङ प्याकेजका रूपमा लैजान सकिन्छ। यो दरबार दुई खण्डमा विभाजित छ। दरबारको पश्चिम खण्ड कालिकामाई भगवतीको मन्दिरका रूपमा र दरबारको पूर्वी खण्ड कालिका राज प्रसाद च्याथबीको रूपमा छ। उक्त दरबार पृथ्वीनारायण शाह जन्मेको कोठा, आगो ताप्ने अगेनो, राजगद्दी भएको कोठा र महल, पूजा कोठा आदि विभिन्न खण्डहरूमा विभाजित रहेका छन्। यस दरबारको झ्याल कोठाहरूको बनोटमा देखिने काष्ठकला अनुपम नमुनाको रूपमा रहेको छ भने दरबार निर्माणको कला कौशल विशेष किसिमको रहेको छ। डाँडाको टुप्पोमा अवस्थित यो दरबार साँच्ची नै सुन्दर, शान्त र मनोरम छ।
मेरो शारदा प्रसाद भट्टराई, भट्टराई अर्याल खनाल पाण्डे पन्त पाँच थरीले मात्रै भित्र पूजा गर्थ्यौँ। कुनै हस्पिटल जाँदा पनि ठिक भएको थिएन, यहाँ भाकल गरेर जाँदाखेरि यसरी ठिक भएर आयौँ भने पनि हामी कहाँ आउनुहुन्छ।
दरबारमा नित्य पूजाहरू हुने गर्दछन्। नेपालीहरूको महान पर्व विजय दशमी, बडा दशैं, दीपावली र चैते दशैंमा विशेष भव्यताका साथ त्यहाँ पूजा सञ्चालन हुने गर्छ। फुलपातीमा गोर्खाको दशैं घरबाट ल्याइएको फुलपाती काठमाडौँमा जमलमा ल्याइने परम्परा कायमै छ। गोर्खाबाट फुलपाती काठमाडौँ भित्राइएपछि मात्र हनुमान ढोका काठमाडौँमा फुलपातीको कार्यक्रम सुरु गरिन्छ। बडा दशैंका अवसरमा नवरात्रिको अवधिमा कालिका माईको पूजा विशेष कार्यक्रम हुने र थुप्रै राँगा बोकाहरूको बलि पनि दिइने परम्परा रहेको छ। नवरथाभरिको पूजा आजाको कार्यक्रमहरू विदेशी पर्यटकहरूलाई नितान्त नौलो र महत्त्वपूर्ण एवं आकर्षक हुन सक्ने हुँदा यसलाई थप प्रचार प्रसार गर्नुपर्ने जानकारहरू बताउँछन्।
पुण्यभूमि हो सुरुदेखि नै। त्यही पुण्यभूमिमा शाह राजाहरूले यो स्थानलाई उपयुक्त ठानी यहाँ दरबार किल्लाहरू चाहिँ बनाएर शासन सञ्चालन गर्न थाल्नु भएको।
दरबारको परिसरमा ऐतिहासिक महत्त्वपूर्ण नगरा, धातुबाट बनेको तोप, प्राचीन बाजाहरू पनि रहेका छन्। दरबारको परिसरबाट चारैतिर टाढा टाढासम्म मनोरम दृश्यहरू अवलोकन गर्न सकिने र उत्तरतर्फ अन्नपूर्ण श्रृङ्खला हिमचुली, गणेश हिमाल, मनास्नु हिमाल आदि हिम शिखरहरू खुल्ला रूपमा देख्न सकिन्छ भने दक्षिणतर्फ गोर्खा बजार, मनोकामना मन्दिर रहेको डाँडो, दरौदीका फाँडहरू र साना साना रमणीय ग्रामीण इलाकाहरू देख्न सकिन्छ। नेपाल एकीकरणको उद्गम थलो भएको कारण पनि यसलाई थप महत्त्वका साथ हेर्ने गरिन्छ। सायद पृथ्वीनारायण शाह त्यहाँ नजन्मिएको भए नेपाल अझै खण्डीकृत हुने थियो कि भन्ने अनुमान गर्न सकिन्छ। यति मात्र नभएर सिङ्गो नेपाललाई विदेशीको नजरबाट हेर्दा नेपाल भनेकै गोर्खा हो भनेर विदेशीहरूले नामकरण पनि गर्ने गरेको पाइन्छ। समग्रमा नेपालको गोर्खा एउटा सतशक्ति भएको र गोरखनाथको शक्तिले जे माग्यो त्यही दिने, मनोकामना पुरा गर्ने स्थल भनेर पनि भन्ने गरिन्छ। यस्तो विशेष ऐतिहासिक स्थलको महिमालाई जोगाउन र अझ प्रवर्धन गरी नेपाल विकासमा मनज्ञ राजस्व सङ्कलन गर्न सकिने दरबार व्यवस्थापन समितिको ठम्याइ छ। अब कुरा गरौँ गोर्खा जिल्लाबारे रोचक छोटो जानकारी। विक्रम सम्वत 1616मा राजा दर्बे शाहबाट गोर्खा राज्यको स्थापना भएको हो। समुद्री सतहदेखि 1135 मिटरको उचाइमा अवस्थित यो जिल्ला नेपालको चौथो ठुलो जिल्ला हो। 2021को जनगणना अनुसार यहाँ 2,51,027 जना जनसङ्ख्या रहेको छ। यस जिल्लामा 2 नगरपालिका, 9 गाउँपालिका र 72वटा वडा स्तर रहेका छन्। पहाडी भूधरातल रहेको यस जिल्लामा बुढी गण्डकी, मर्स्याङ्दी, दरौदी जस्ता नदीहरू साथै मनास्लु, बुद्धि हिमाल, श्रृङ्गी हिमाल जस्ता हिम श्रृङ्खलाहरू र विभिन्न झरनाहरू, भन्ज्याङहरू, टारहरू रहेका छन्। यहाँका मानिसहरूको मुख्य पेसा कृषि र व्यापार रहेको छ। यहाँ नेपालमा पाइने प्राय सबै प्रकारको हावापानी पाइन्छ। यस ठाउँको नामबाट हामी नेपाली विश्वमा वीर गोर्खालीको नामबाट चिनिने र गौरवान्वित हुने पनि गर्दछौँ। यो जिल्ला ऐतिहासिक साथै प्राकृतिक रूपमा अति नै सम्पन्न भएकाले अझै यसको महत्त्व बुझ्न सके र अझै प्रचार प्रसार गर्न सके यो जिल्ला पर्यटक हब बन्नेमा दुई मत नरहेको जानकारहरू बताउँछन्। दर्शकबिन, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै अर्को श्रृङ्खलामा भेट हुने नै छ। हाम्रो च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला तपाईलाई जानकारी होस् भन्नका लागि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।